म आज तपाईँलाई भन्न गइरहेको छु, हामीले के पिउने र किन पिउने। वर्षेनी रक्सीको कारणले लाखौँ मान्छेहरू मरिरहेका छन्। त्यति मात्र नभएर उनीहरूले आफ्नो घर सम्पत्ति, पैसा, इज्जत रक्सीको कारणले गर्दा बर्बाद गरिरहेका छन्। आज म पिउने कुराको बारेमा चर्चा गर्न गइरहेको छु। पिउनै पर्ने भए जुन कुरा पिएपछि मान्छे आफ्नो होस गुमाउँछ, गुमेको होस यानि कि बेहोस भएपछि मात्र आउने खुसी के खुसी, बेहोसीको दर्जा दिने त्यस्ता मादक मदिरा पिउने गल्ती कहिल्यै नगरौँ। पिउने छ भने अक्षय र दिव्य नाश हुने कुरा किन नपिउने? थकावट र निरसता छ भने शुद्ध शीतल जल पिउनुहोस्। कब्जियत छ भने फलको रस पिउनुहोस्। फुर्तिलो हुनुहुन्छ भने कागती पानी पिउनुहोस्। खाना पचाउनु छ भने मही पिउनुहोस्। लामो जीवन जिउनु छ भने हर्बल वा अर्ग्यानिक ग्रिन टी पिउनुहोस्। रुचि र तागत बढाउनु छ भने तातो सुप पिउनुहोस्। रगत सफा राख्नु छ भने जमराको रस पिउनुहोस्। जीवनशक्ति र स्वास्थ्य बढाउनु छ भने लोकल गाईको दुध पिउनुहोस्। हड्डी सुकाउने र ज्यान सडाउने हो भने आधुनिक कोल्ड ड्रिङ्क्स पिउनुहोस्। थरी थरीका रोगका घर बन्ने इच्छा छ भने विषादीयुक्त बजारे चिया कफी पिउनुहोस्। स्वास्थ्य, उमेर, इज्जत र धन दौलत बर्बाद गर्नु छ भने जाँड रक्सी पिउनुहोस्। आयु घटाउनु छ भने रात परेपछि मही पिउनुहोस्। शारीरिक एवं मानसिक स्वास्थ्य बिगार्नु छ भने बजार सोडा वाटर पिउनुहोस्। भयो हामीले दैनिक जीवनमा पिउने कुराहरू, हामीले आफ्नो जीवन स्वस्थ राख्नको लागि कसरी पिउनु छ भन्ने कुरा यसरी जान्न सकिन्छ। त्यसैले हाम्रो यो स्वास्थ्यको लागि फाइदाको हिसाबले सोचौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परे सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्।